होइन?
अब यो हो टेलिभिजनले यो हो मात्र होइन, यो होइन भनेर पनि खबरदारी गर्नु पर्यो।
ठिक हो, एकदम ठिक, धन्यवाद छ तपाईँलाई। राज संस्था पनि एडजस्ट हुन सक्छ प्रजातन्त्रभित्र, गणतन्त्रमा गणतन्त्र पनि ठिक हुन सक्छ, तर 35 वर्षको डेमोक्रेटिक प्रोसेसको अभ्यासले हामी कहाँ त्रुटि छ? त्रुटि कहाँ छ? राजनीतिक नेतृत्वमा त्रुटि छ। त्रुटि कहाँ छ? संविधानमा छ। त्रुटि कहाँ छ? समग्रमा यो व्यवस्थामा छ कि जब ती खाडी मुलुकहरूमा वा विदेशीहरूले अब हामी मन्दीमा गयौँ, त्यसकारण हामी विदेशीहरूलाई यहाँ राख्न सक्दैनौँ भन्ने जब उनीहरूले भन्ने छन्, त्यस बेला अनि तपाईँ देख्नुहुन्छ यहाँको हालत। हामी बर्बादीमा छौँ। महिनाको 1 खर्ब 25 अर्ब लगभग रेमिटेन्स भित्रिरहेको छ, त्यसैले चलेको छ यो। यो समग्रमा भन्दाखेरि डेभलपमेन्ट यी सब चिज चाहिँ तदर्थबाट सम्भव छैन।
जुन दसौँ हजार मानिसले चाहियो नेपालमा राज संस्था भनिरहेका छन्, तपाईँ त बुझेको पत्रकार हो नि, राज संस्था
म कुनै अलिकति समस्या आयो भने कोही दिल्ली पुग्छन्, कोही बेजिङ पुग्छन्, कोही वासिङटनवाला वा बाह्य शक्ति जुन ढङ्गले बीआरआईको मार्फत, एमसिसीको मार्फत वा छिमेकी देशको या क्रिस्चियनिटीका कुराहरू, युरोपियनहरूको बढोत्तरी एज अ होलमा हेर्दाखेरि उनीहरूको प्रभाव छ र हाम्रो जुन नेतृत्व छ त्यो नतमस्तक छ। रवि लामिछानेजी उप जे प्रश्नहरू उठाइएको छ, उठिरहेको छ, यी सबै घटनाले के देखाउँछ भने उनीबाट चल्दैन र आउने दिन त्यो पार्टीको भविष्यमाथि प्रश्न खडा भएको छ।
भने सहकारी काण्डमा त उनी मुछिरहेछन् होइन। तपाईँ जनताको दुःख पीडा के हो भन्ने कुरा जीवराम भण्डारीलाई थाहा छ कि। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज मसँग जीवराम भण्डारी हुनुहुन्छ, नेपालीहरूको मन र मस्तिष्कमा बस्न सफल नेपालका अत्यन्त लोकप्रिय पत्रकार जीवराम भण्डारीज्यू, नमस्कार।
धन्यवाद, नमस्ते।
के छ, देशले जीवराम भण्डारीलाई मागिरहेको छ, जनताले जीवराम भण्डारीको आवाज सुनिरहेको छ, सम्पूर्ण नेपालीहरूलाई सुसूचित पनि पार्नु भएको छ, तर देश त 19 को 20 भएन नि जीवराम भण्डारीज्यू। किन देश झन् पछि झन् अधोगति गइरहेछ? किन नेताहरू सक्रियनन्? आज संसद बन्धक छ, यस्तो स्थिति आउनुमा को दोषी छ, जिम्मेवार कसको?
मूलत जस्तो मेरो जिम्मेवारी भनेको चाहिँ सुसूचित गराउने, आम मानिसलाई झकझक्याउने भन्छ नि, झकझक्याउने। अब मैले राजनीतिको काम मेरो यो धन्दाभित्रको परेन, त म चाहिँ प्रयत्न आफ्नो क्षेत्रबाट, आफ्नो पेसाबाट निरन्तर गरिरहेको छु लामो समयदेखि, त्यसमा विराम लाग्ने छैन, म निरन्तर गर्नेछु। सवाल के रह्यो भने तपाईँले भनेको कुरा नेपालमा समस्या छ, यस हो
किन समस्या हल भएन? के पञ्चायत समस्या भन्यौँ हामीले हिजो, पञ्चायतलाई दुत्कार्यौँ, राजतन्त्र समस्या भन्यौँ, राजतन्त्र फाल्यौँ, आज सङ्घीयता गणतन्त्र नेपालमा आयो, तर जनता बदलिएन अथवा जनताको स्तर बदलिएन, लाइफस्टाइल हाम्रो राम्रो भएन। आज पचासौँ लाख युवाहरू देश छोडेर गर्मी खाडीको गर्मीमा जल्न बाध्य छन्। त्यो नभएको भए त आज देशको अर्थतन्त्र धानिने थिएन। कृषि हेर्नुहोस् हाम्रो कस्तो छ, पर्यटन क्षेत्र हेर्नुहोस्, देश त औद्योगिक क्रान्तिमा जान सकेन नि त। 21औँ शताब्दी भनेको त औद्योगिक क्रान्तिको युग हो नि त। जीवरामजी, तपाईँलाई थाहा छ नि।
अयोग्य राजनीतिक मानिसहरू जब शासनमा आउँछन् त्यो देश र त्यो देशका नागरिकले पाउने दुःख यही हो।
भनेपछि अहिलेसम्म तपाईँले प्रचण्ड, केपी शर्मा ओली र देउबाको जसरी इन्टरभ्यू लिनुभयो, उनीहरू अयोग्य रहेछन् होइन? त्यो निष्कर्ष तपाईँले लिनुभयो।
त्यो त प्रमाणित भइसक्यो पटक पटकले। तपाईँ 46 सालदेखि अहिलेसम्म 34-35 वर्षको जो इतिहास छ, उनीहरू नै कि काङ्ग्रेस कि कम्युनिस्ट, कि काङ्ग्रेस कि कम्युनिस्ट, त यो त प्रमाणित भइसक्यो नि।
हिजो पञ्चायतकालीनमा भएका मन्त्री आज गणतन्त्र आउँदा पनि तिनै मन्त्री छन्, तिनै प्रधानमन्त्री भइरहेछन्।
छन् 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 त अयोग्यताको उपज हो, असफल भइसके। समाजले एउटा बाटो चाहिँ खोजिरहेको छ, त्यो विश्वसनीय विकल्प र त्यो विश्वसनीय नेतृत्व भन्छ नि, त्यो नेतृत्वको अभावका कारणले अहिले समस्या छ।
भनेपछि कस्तो नेतृत्व चाहन्छ त नेपाली जनताले? त चाहेका व्यक्तिहरू त अहिले संसदमा गइरहेका छन् होइन? अनि नेपाली जनता नै यस्तै भए अथवा नेपाली जनताहरू शिक्षित भएनन्, उनीहरू चुनावको बेला मासु भातमा बिक्ने सम्भावनाकै कारण आज जनताले दुःख पाए अथवा देशले दुःख पाएको हो।
चेतनाको स्तर कमजोर हो, नेपालीले अझै चेतेका छैनन्, तर सधैँ यस्तै तुइँदैन के।
तर भयो नि जीवरामजी, हेर्नुहोस् त, पञ्चायत गएका 30-35 वर्षलाई तपाईँले निहालेर हेर्नुहोस् त, देश कहाँनिर बन्यो त?
आशा गर्ने ठाउँहरू किन छ भने
कतिन्जेल आशा गर्ने? एउटा मान्छेको जीवन त 80-90 वर्षभन्दा कति नै बाँच्छ र उसले आफ्नो जीवनमा त आशा गर्न सक्दैन भने अब कसका लागि आशा गर्ने?
मुलुकका लागि यो पुस्ता भन्छ नि, बाबु जान्छ, हजुरबाउ जान्छ, जिजु हजुरबुवा गयो, तर मुलुक रहिरहन्छ। त्यसकारण जो नयाँ पुस्ता छ त्यो विश्वमा आएको जो परिवर्तनको प्रभाव छ र उनीहरू जसरी समृद्धि चुमिरहेका छन्, नेपाल दक्षिण एसियामा सबैभन्दा कमजोर अवस्थामा छ।
गरिब देश भनेको छ अफगानिस्तानसँग तुलना, आज हेटी र कङ्गोको भन्दा पनि बदतर स्थितिमा हाम्रो पासपोर्ट छ।
अफगानिस्तान बाहेक तुलना हो, हाम्रो अवस्था धेरै कमजोर छ। त्यसकारण मानिसले त्यो विकल्प खोज्छन्, त्यो विकल्पको सायद सन्निकटमा हामी छौँ।
भनेपछि विकल्प भनेको के हो? राजनीतिमा पुस्तान्तरण हुनुपर्छ कि अथवा यी नेतृत्वहरू अब अयोग्य भइसके, कङ्ग्रेस कम्युनिस्टहरूबाट अब देशले उँभो लाग्दैन, के भन्न खोज्नु भएको? पुस्तान्तरणको कुरा गर्दै हो तपाईँ?
होइन, पुस्तान्तरण भनेको पहिलो, दोस्रो, तेस्रो, चौथो पुस्तासम्मको काङ्ग्रेस वा कम्युनिस्टहरूको वा अरू पार्टीहरूको नेतृत्व पङ्क्तिको परीक्षण भइसक्यो। परीक्षणले उनीहरू योग्य छन् भन्ने पुष्टि हुँदैन। त्यसकारण समस्या भनेको व्यवस्थामा छ, समस्या भनेको नेतृत्वमा छ।
ए गणतन्त्रमा समस्या छ भन्दै हुनुहुन्छ तपाईँ? हिजो राजतन्त्रलाई समस्या भन्यो, आज हेर्नुहोस् त सङ्घीयता आयो देशमा, गणतन्त्र आयो, त अझै पनि तपाईँले व्यवस्था खराब हो भन्दै हुनुहुन्छ।
न यो यस्तो हुन्छ, जो प्रजातन्त्र वा लोकतन्त्र भनिन्छ नि, प्रजातन्त्र वा लोकतन्त्रमा राज संस्था पनि समस्या होइन, गणतन्त्र पनि समस्या होइन। समस्या भनेको चाहिँ नेतृत्वको समस्या हो। त्यहाँ राज संस्था पनि एडजस्ट हुन सक्छ प्रजातन्त्रभित्र, गणतन्त्रमा गणतन्त्र पनि ठिक हुन सक्छ। तर प्रमाणित के पुष्टि भयो भने 17 वर्षको गणतन्त्रको अभ्यास, 35 वर्षको डेमोक्रेटिक प्रोसेसको अभ्यासले हामी कहाँ त्रुटि छ। त्रुटि कहाँ छ? राजनीतिक नेतृत्वमा त्रुटि छ। त्रुटि कहाँ छ? संविधानमा छ। त्रुटि कहाँ छ? समग्रमा यो व्यवस्थामा छ। के
तर 72को संविधान त उत्कृष्ट संविधान भनेर उहाँहरूले भन्नुहुन्छ नि त बारम्बार।
त्यो भनियो नि, प्रायोजनमा त भनिन्छ नि त। जसरी एडभोकेसी गरिएको छ त्यो एडभोकेसी यथार्थमा त्यस्तो होइन। यस्ता व्यवस्था सफल पनि भएका छन्, राम्रो मानिसको हातमा पर्यो भने। राज संस्था भएको देश कति समृद्ध छ त्यो पनि छ।
युरोपका मुलुकहरू हेर्नुहोस्, नर्वे, स्विडेनहरू हेर्नुहोस्, बेलायत हेर्नुहोस्।
युरोप, जापान सबै हेर्नुहोस् न, थाइल्यान्ड अथवा अरू देशहरू कैयौँ देश छन्, राज संस्था भएको देश पनि सफल भएको छ, गणतन्त्र भएको देश पनि सफल भएको छ। जहाँ गणतन्त्र छ त्यहाँ असफल पनि छ, जहाँ राज संस्था छ त्यहाँ पनि समस्या पनि छ। त्यसकारण व्यक्ति कस्तो रहने भन्ने अहम प्रश्न हो।
भनेपछि राजनीतिज्ञको इच्छा शक्ति हुनु पर्यो।
न यिनीहरूबाट त सुधार हुँदैन, उनीहरू त अलरेडी एकपछि अर्को समस्यामा फसिसकेका छन्, जेलिएका।
भनेपछि किन तपाईँ आज पनि यिनीहरूबाट अब सुधार हुँदैन, यिनीहरूबाट अब हारिसक्यो भन्ने किसिमका तपाईँले मनोविज्ञान दिनुभयो होइन?
परीक्षणले पुष्टि भयो नि, परीक्षणले पुष्टि भयो नि त।
तर पनि बारम्बार तपाईँले प्रचण्ड केपी शर्मा ओलीलाई नै प्रश्न सोध्नुहुन्छ, उहाँबाट निकास आउँछ कि भनेर तपाईँ त अझै पनि आशा देख्नुहुन्छ होला नि त।
35 होइन, हामी चाहिँ सकभर प्रयास के गर्ने हो भने सचिनुहोस्, राम्रो ढङ्गले ठिक पथमा लैजानुहोस्। नयाँ पुस्ताको आवश्यकतालाई सम्बोधन भइरहेको छैन। झन्नै 80-90 लाख नेपाली जन अहिले पनि विभिन्न देशमा काम गरेर रोज हो।
आज नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट हेर्नुहोस्, दसौँ हजार प्रत्येक दिन युवाहरू बाहिरिरहेका छन्, रुँदै बाहिरिएका छन्।
यो हो नै, यो हविगतमा छ। त्यसकारण यसमा सुधार्नका लागि चाहिँ यो नेतृत्वले सक्छ भन्ने प्रमाणित हुँदैन के।
किनकि तपाईँलाई थाहा छ कुनै पनि देशको डोमेस्टिक टर्मिनलको एयरपोर्ट भरिभराउ छ, धेरै ट्राफिक छ भने त्यो देशमा अर्थतन्त्र बुम भइरहेको हुन्छ। तर कुनै पनि देशको इन्टरनेसनल टर्मिनल धेरै ट्राफिक छ भने त्यो देशको हालत कस्तो छ भन्ने कुरा हामीलाई थाहा भइसक्छ, किनकि अर्थतन्त्र कमजोर भएको हुन्छ। नेपालको अर्थतन्त्र कमजोर बनाउनुमा यी पार्टीहरू जिम्मेवार छन् अथवा हाम्रो व्यवस्था मात्रै खराबी भयो कि कसलाई जिम्मेवार बनाउनुपर्छ?
फजुल खर्च अनुत्पादक क्षेत्रमा लगानी बढिरहेको छ। देश झन्नै 24 खर्बको राज्य ऋणमा छ, आन्तरिक र बाह्य गरेर। विकासका
भ्रष्टाचार उस्तै, बेरोजु उस्तै,
लागि जो छुट्याइएको जुन बजेट छ त्यो चाहिँ ऋणको सावा र ब्याज तिर्ने भन्दा कमजोर छ। अर्थात् विकासका लागि तदर्थमा सुदूरमा पनि विकासको सम्भावना छैन। दैनिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2600का दरले युवा युवती पलायन भइरहेछन्, विदेशिएका छन्। अनि डेटामा इलिगल ढङ्गले कति जाने जान्छन् होइन।
त्यो त डेटामा भएको, अझ इलिगल तरिकाले भारत हुँदै कति जान्छन्।
र तपाईँको के छ भने यो हामी कहाँको जुन रेमिटेन्स भन्छौँ नि, Remittance based economy, जब ती खाडी मुलुकहरूमा वा विदेशीहरूले अब हामी मन्दीमा गयौँ त्यसकारण हामी विदेशीहरूलाई यहाँ राख्न सक्दैनौँ भन्ने जब उनीहरूले भन्ने छन्, त्यस बेला अनि तपाईँ देख्नुहुन्छ यहाँको हालत, हामी बर्बादीमा छौँ।
Remittance based economy.
महिनाको 1 खर्ब 25 अर्ब लगभग रेमिटेन्स भित्रिरहेको छ, त्यसैले चलेको छ यो। यो समग्रमा भन्दाखेरि डेभलपमेन्ट यी सब चिज चाहिँ तदर्थबाट सम्भव छैन। त्यसकारण हामीले विकल्प खोज्नुपर्छ।
भनेपछि अब नेपालमा विकल्प भनेको के हो? राज संस्था आएपछि एउटा चेन्ज आउँछ, चमत्कार हुन्छ नेपालमा?
म ठ्याक्कै
राज संस्थाको आवश्यकता हो कि होइन जीवराम भण्डारीजी? गणतन्त्रबाट त जनताहरू आजित भइसक्यो नि। सडकमा हेर्नुहोस् त, आज राजा आऊ देश बचाऊ भन्ने नारा सुनिन्छ। गणतन्त्रका कुनै पनि नेताहरूको पछि जनता लाग्न छाडे। आज पार्टीका कार्यकर्ता बाहेकहरू तपाईँहरू कुनै कार्यक्रममा जाँदाहरू नेताहरूको कुनै पनि मूल्याङ्कन हुँदैन। आज राजा सडकमा निस्किन पर्छ, हेर्नुहोस् त दसौँ हजार मानिसहरू भिड गरेका हुन्छन्, दसौँ हजार मानिसले चाहियो नेपालमा राज संस्था भनिरहेका छन्।
म कुनै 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 व्यवस्थाको म एडभोकेसी गर्दिनँ होइन।
तपाईँ त बुझेको पत्रकार हो नि, राज संस्था अनि यो व्यवस्था त अभावसिद्ध भइसक्यो भन्नुभयो नि त तपाईँले।
त्यो हो, यो चाहिँ देखिएन। यसले चाहिँ यो संविधानले थेक्दैन।
भनेपछि 47 सालको संविधानको कुरा पनि आउँछ नि बारम्बार।
47 एउटा विकल्प हो। 47को संविधान नराम्रो थिएन। विभिन्न यो 12 बुँदे दिल्ली समझदारीको उपज हो यो अहिलेको सिस्टम होइन। र यसमा प्रायोजन पनि छ, बाह्य शक्तिहरूको आफ्नो ढङ्गले प्रयोग गरेको पनि देखिन्छ, प्रमाणित हुँदैछ।
भनेपछि नेपालको सार्वभौम सत्तामाथि कुनै आँच आउने किसिमका सम्भावना देख्नुहुन्छ कि हुँदैन?
एक
तपाईँले प्रायोजनको कुरा गरिरहँदा, विदेशी लगानीको कुरा गरिरहँदा, नेपालमा एमसिसी पनि परियोजना भित्रिसक्यो, तपाईँ एमसिसीको विषयमा धेरै बहस पनि चलाउनु भयो।
न किन नहुनु, बाह्य शक्ति त खुल्लम खुल्ला छ नि। यो देखेका जो मानिसहरू छन् जसलाई हामी नेता भनिरहेका छौँ, यी त यिनी केही निर्णायक हैसियत राख्छन् र अलिकति समस्या आयो भने कोही दिल्ली पुग्छन्, कोही बेजिङ पुग्छन्, कोही वासिङटनवाला वा बाह्य शक्ति जुन ढङ्गले बिआरआईको मार्फत, एमसिसीको मार्फत वा छिमेकी देशको या क्रिस्चियनिटीका कुराहरू, युरोपियनहरूको बढोत्तरी एज अ होलमा हेर्दाखेरि उनीहरूको प्रभाव छ र हाम्रो जुन नेतृत्व छ त्यो नतमस्तक छ, त्यो निकम्मा छ।
होइन, तपाईँले प्रधानमन्त्री प्रचण्डलाई भनिदिनुहोस् न, तपाईँबाट देशले निकास पाउँदैन, तपाईँ राजीनामा दिनुहोस्, अब अर्को पुस्तालाई अथवा अरूहरूलाई चान्स दिनुहोस् भन्नुहोस् न तपाईँले।
होइन, प्रचण्ड अब उहाँको आफ्नो पार्टीको जो नेतृत्व पङ्क्ति छ अहिलेसम्म अब संविधान अनुसार बहुमत सिद्ध गर्नुभएको छ, भलै उहाँको 32 सांसद भए पनि तथापि उहाँबाट चल्दैन।
जसोपा पनि फुटिसक्यो, अब फुट्ने श्रृङ्खला त बढिरहेछ नि।
जसमा तरल अवस्थामा छ।
अब
यो तरल अवस्थामा रहनु र आम मानिसमा जुन असन्तुष्टि छ नि त्यो के को सङ्केत हो भने कुनै पनि बेला विद्रोह हुन सक्छ,
विद्रोहको बम ज्वाला विस्फोट हुन सक्छ जुनसुकै बेला पनि, किनकि आज संसद अनिर्णयको बन्दी बनेको छ।
जुनसुकै बेला पनि।
आज गगन थापा र रवि लामिछानेहरू लडिरहेका छन्। कङ्ग्रेस जस्तो प्रजातान्त्रिक शक्तिले आज बोल्न दिएको छैन, संसदलाई बन्धक बनाइरहेको छ। तपाईँ त संविधान अथवा जनताको हक र हितका लागि बोलिरहेको व्यक्ति हो नि, पत्रकार हो नि त तपाईँले।
त यो समग्रमा हेर्दाखेरि अयोग्यताको उपज हो र नेपाली जनको त्यो रोल मोडलको रूपमा कुनै व्यक्ति वा नेतृत्व पङ्क्तिका मानिसहरू हुन सकेनन्। त्यसले ल्याउने विद्रोहले कायापलट गर्छ।
भनेपछि अब रास्वपाबाट पनि आश गर्न छाडिसके होइन जनताले?
न रास्वपा त्यो तपाईँ ओह्रालो लाग्ने क्रममा छ, जसलाई डिक्लाइनिङ भन्छ नि।
कि ओह्रालो लागेको मृगलाई सबैले लखेट्छ भने जस्तो त्यस्तै भयो?
नो, उसको गन्तव्यको बारेमा ऊ अस्पष्ट छ। जसरी काङ्ग्रेस र कम्युनिस्टको विकल्प हो भन्ने मान्छेले ठानेर उसलाई सहयोग गरे, यहाँ आइपुग्दा त्यसको सभापति रवि लामिछानेजी उप जे प्रश्नहरू उठाइएको छ, उठिरहेको छ, यी सबै घटनाले के देखाउँछ भने उनीबाट चल्दैन र आउने दिन त्यो पार्टीको भविष्यमाथि प्रश्न खडा भएको।
भने सहकारी काण्डमा त उनी मुछिरहेछन्। होइन, तपाईँ त नेपाली जनताको मनोविज्ञान पनि बुझ्नु भएको छ, नेपालका विविध कुना कन्दरामा जानुभएको छ, जनताको दुःख पीडा के हो भन्ने कुरा जीवराम भण्डारीलाई थाहा छ कि। त्यसैले अब तपाईँ राजनीतिक दलबाट, अहिलेका राजनीतिक दलबाट निकास पाउँदैन, देश कायापलट हुँदैन भन्ने निष्कर्षमा पुगिसक्नुभयो। तर पनि तपाईँले अब अन्तर्वार्ता नेतृत्व दलहरूकै अथवा राजनीतिक विश्लेषकहरूकै लिनुहुन्छ, समाजको अन्तर्वार्ता लिइदिनुहोस् न, समाजलाई बुझ्नुहोस् न, विविध कुना कन्दरामा गएर गरिबी के हो, दुःख के हो, नेपालका जनताहरू कसरी बसिरहेका छन्, उनीहरूको अन्तर्वार्ता लिइदिनुहोस् तपाईँको कार्यक्रम मार्फत। तपाईँले जनतालाई सुसूचित गरिदिनुहोस् न, नेताहरूको अन्तर्वार्ता लिएर जनता सुसूचित भएनन् जीवराज भण्डारीज्यू।
Thank you, thank you. त्यो म प्रयास गरौँला। आम मानिसको चाहिँ त्यो जस्तो टक सो भन्छ नि, टक सोमा चाहिँ के हुन्छ भने एउटा सामान्य मानिसले बोल्दा अनधिकृत जस्तो, गैर जिम्मेवार, ऊ कति सचेत छ, त्यस कारणले कति कति त्यो ठिक हो तपाईँले भनेको।
कति स्टुडियोमा बसिरहने के?
हामीले फिल्ड रिपोर्टिङ गर्नुपर्छ, फिल्ड रिपोर्टिङ पनि गरेका छौँ होइन।
अब यो हो टेलिभिजनले यो हो मात्र होइन, यो होइन भनेर पनि खबरदारी गर्नु पर्यो।
ठिक हो, एकदम ठिक, धन्यवाद छ तपाईँलाई।
हस्, अन्तिममा विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई जीवराम भण्डारीले के भन्न चाहनुहुन्छ, देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यति अनुरोध गर्दछु, तपाईँ हामी सङ्कटमा छौँ।
हाम्रो नेपालको राष्ट्रिय अस्मिता समस्यामा छ, हाम्रो भाषामाथि समस्या छ, हाम्रो पहिचानमाथि समस्या छ र जुन गुजाराका लागि तपाईँहरू स्वदेश वा विदेशमा भौतारिरहनु भएको छ, यो सम्पूर्णको मूल कारक भनेको अहिलेको राजनीतिक नेतृत्व र यो व्यवस्था हो।
समग्रमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र देउबा मात्रै हुन्।
यी सबै यिनीहरू नै समस्याका सर्जक हुन्। त्यसकारण यसका बारेमा हामी सबैले पुनर्विचार गर्नुपर्छ, अन्यथा कठिन छ भन्ने अर्थ लाग्छ।
हस्, thank you so much, have a great time sir.
Thank you. नमस्ते, नमस्ते, धन्यवाद।
Sir.